फेरि पनि परमेश्वरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। परमेश्वर भलो हुनुहुन्छ। तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह। हामी अबेर नगरिकन आजको महत्त्वपूर्ण पाठमा हामी गइहाल्नेछौँ। मैले अघि तपाईँहरूलाई यो विवाहको फोटोको बारेमा बताइराखेको थिएँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हामीले आज सिक्न लागिराखेको विषय हो विवाहको आवश्यकता किन भन्ने बारेमा। लियो टोल्स्टाय भन्ने व्यक्तिले भन्नुहुन्छ, विवाह गर्नुभन्दा पहिला 100 पटक होइन 1000 पटक सोच। यो जुन कोटेसन छ, यो भनाइ छ, तपाईँहरूले पहिला पनि सुनिसक्नु भएको छ है। र विवाहको आवश्यकता किन भन्दाखेरि यहाँनिर पिता, पुत्र र पवित्र आत्मा, विशेष गरी त्रिएक परमेश्वर जो हुनुहुन्छ, यो विवाहको आवश्यकता महसुस गर्ने मानिस होइन। विवाहको आवश्यकता छ, आदमको लागि हब्बा आवश्यकता छ भन्ने कुरा सृष्टिकर्ता परमेश्वरले के गर्नुभयो, महसुस गर्नुभयो। त्यही कारणले गर्दा प्रियहरू, विवाहको स्थापना गर्ने, विवाहको संस्थापक, विवाहको फाउन्डर को हुनुहुन्छ? सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। त्यही कारणले मगनीको कुराहरू आउँछ, त्यसपछि विवाहमा मानिसहरू बाँधिन्छन्, सो एक्साइटेड हुन्छन्, अनि जे जस्तो भए तापनि दैनिक जीवन चल्छ अनि जिन्दगीको गाडी गुडाउनै पर्यो भन्ने कुराहरू पनि हामी सुन्नमा पाउँछौँ। अघिल्लो हप्ता हामीले सिक्दै गरेको कुरा चाहिँ वैवाहिक जीवनमा चुकाउनु पर्ने मूल्यको बारेमा हामीले सिकेका थियौँ। र विवाहपछि तपाईँहरू धेरैजना अविवाहित हुनुहुन्छ, तर विवाहपछिको कुरा याद गर्नुहोस् है। तपाईँहरू जतिजना अविवाहित हुनुहुन्छ तपाईँहरूको लागि यो एडभान्स बोनस शिक्षा र विवाहितहरूको लागि पनि अहिले पनि तपाईँ र हामीले, विशेष गरी मेरो लागि यो वचन, यो शिक्षा मेरो लागि र हामी सबैजनाको लागि एकअर्कालाई ग्रहण गर्ने या स्वीकार गर्ने, जिन्दगीमा घटबढ गर्न नसिक्ने, गाह्रो कठिनाइ भयो भने हामी पुरपुरमा हात लगाएर हिँड्ने होइन, तर अलिकति हामीसँग केही हुने बित्तिकै हामीले के गर्नु हुँदैन, मात्तिनु पनि हुँदैन। त्यसको साथसाथै हामीले हेरेका थियौँ, श्रीमान श्रीमती, एउटा स्त्री र पुरुषलाई परमेश्वरले यौन सम्बन्धमा एकअर्कामा विश्वासयोग्य हुने यो कुरा सृष्टिकर्ता परमेश्वरले मानिसलाई, स्त्री र पुरुषलाई उपहारको रूपमा दिनुभएको थियो। तर अहिले यस संसारमा गाई जात्रै भइराखेको हामी देख्छौँ। अनि यो कुराहरू अनि एकता, प्रेम र विश्वासयोग्यतामा रहने र परिस्थिति अनुसार चल्ने, यी पाँचवटा कुरालाई हामीले हेरेका थियौँ गएको हप्ता। अब हामी लेसनमा जाँदैछौँ। विवाहको आवश्यकता, अनि यो परमेश्वरको कन्सेप्ट हो, परमेश्वरको अवधारणा हो, मानिसको अवधारणा होइन। परमेश्वरले आदमलाई सृष्टि गरिसकेपछि आदमको जीवनमा एक्लोपन देख्नुभयो, सहयोगीको खाँचो छ भनेर महसुस गर्नुभयो। त्यसपछि इसाई इतिहासमा, क्रिस्चियन इतिहासमा विवाहको सुरुवात भयो। र किन यसको सृष्टिकर्ता को हुनुहुन्छ? स्वयं परमेश्वर हुनुहुन्छ। विवाहको संस्थापक, सुरुवातकर्ता यो मानिसले सुरु गरेको कुरा होइन है। त्यही कारणले गर्दाखेरि विवाहको आवश्यकता परमेश्वरले महसुस गर्नुभयो। त्यसैले एउटा पुरुष र स्त्रीलाई जब म विवाह गर्नको लागि अब आवश्यकता छ भनेर उसलाई महसुस हुँदाखेरि पहिलो आवश्यकता, पहिलो महत्त्वपूर्ण कुरा सृष्टिकर्ता परमेश्वरसँग हामीले सहायता माग्ने हो। धेरै प्रार्थना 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 साथ समय बिताइसकेपछि आफ्नो अभिभावकहरूसँग सरसल्लाह गरेर केटा र केटी एक आपसमा सहमति भएर अगाडि जिन्दगीको गाडीलाई अगाडि बढाउनुपर्छ। स्पष्ट छ, उहाँले आदमलाई एक्लै भएको कुरालाई सुन्दर र सार्थक देख्नु भएन, किनकि परमेश्वर सृष्टिकर्ता परमेश्वरले भन्नुभयो उत्पत्ति 2:18 मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी। त्यसै कारणले सुन्दर र सार्थक जीवन नदेखेपछि आदम र हब्बाको बीचमा परमेश्वरले विवाह गराइदिनु भयो। त्यो नै सृष्टिको पहिलो विवाह थियो। इसाई विवाह यस संसारमा सबैभन्दा पुरानो विधि हो। तपाईँले विभिन्न खोज अनुसन्धान गुगलमा जानुभयो भने पनि यो कुरा तपाईँले पाउनुहुन्छ। ओके, परमेश्वरको वचन अनुसार विवाह गर्नुपर्ने थुप्रै कारणहरू छन्, धेरै कारणहरू छन् विवाह गर्नको लागि, थुप्रो कारणहरू छन्। तर कतिजनालाई परमेश्वरले विवाह नगरिकन बस्नको लागि पनि बोलाउनु हुन सक्छ, त किनकि यो कुरा पावलले भन्छन्। तर यदि तपाईँलाई विवाह नगरिकन नै परमेश्वरको सेवा गर्नको लागि परमेश्वरले यदि बोलाउनुहुन्छ भने त्यो व्यक्तिको आत्मिकी छोराछोरीहरू हुनुपर्छ भनेर पावलले जोड दिन्छन्। किनकि जवानी अवस्थामा अभिलाषा सम्बन्धी धेरै परीक्षाहरू हुने भएको कारणले गर्दा धर्मशास्त्र बाइबलमा व्यभिचारबाट बच्नको लागि पनि विवाह गर्नुपर्छ भन्ने कुराहरू हामी पाउँछौँ। पहिलो महत्त्वपूर्ण कुरा परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई पुरा गर्न। उत्पत्ति 1:28 मानिसप्रति परमेश्वरको इच्छा भनेको ऊ यस पृथ्वीमा फल्दै फुल्दै र भरिँदै जानु पनि हो। यो परमेश्वरको आज्ञा र हृदयभित्रको इच्छा पनि हो। अब विचार गर्नुहोस्, आदम र हब्बा मात्रै दुईजना ठिक्रिङ्ग बस्यो भने, हजारौं वर्षसम्म आदम र हब्बा मात्रै बस्यो भने फल्दै फुल्दै वृद्धि हुँदै जान सक्छ? सक्छ? सम्भव छैन। त्यही कारणले पनि कतिजना ईश्वर शास्त्रीहरूले भन्छन्, आदम र हब्बा पापमा नफसेको भए कैन र हाबिलको जन्म हुने थिएन र संसारका मानिसहरूको वृद्धि हुने थिएन। त्यो भएको कारणले यसको मतलब परमेश्वरको चाहना मानिस पापमा डुब्नु भन्ने होइन, तर यदि आदम र हब्बाले गल्ती नगरेको भए पनि, परमेश्वरको आज्ञालाई मानेको भए पनि र फल्दै फुल्दै र वृद्धि हुँदै र भरिँदै जानु भन्ने यो परमेश्वरको प्रतिज्ञालाई पुरा गर्नको लागि परमेश्वरले अर्को उपाय रच्नुहुन्थ्यो। God can do anything. परमेश्वरले जुनसुकै कुरा गर्न सक्नुहुन्छ। पहिलो कारण के हो? फल्दै फुल्दै र वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ भन्ने प्रतिज्ञा पुरा गर्नको लागि एउटा स्त्रीले अर्को पुरुषसँग र एउटा पुरुषले एउटा स्त्रीसँग विवाह बन्धनमा बाँधिने कुराहरू आउँछ प्रियहरू। ओके, त्यति मात्र होइन, परमेश्वरको इच्छालाई थाहा गरेर, उहाँको आवाजलाई सुनेर, धीरजी भएर लामो समयसम्म प्रार्थनामा समय बिताएर, जल्दै छिट्टै खाउँ तातै खाउँ जलेर मरिहालौँ भन्ने कुरा है विवाहमा आउँदैन। सोचेर, प्रार्थना गरेर, समय बिताएर, अगुवा पास्टरसँग उचित सल्लाह लिएर, दुईटै पक्षको बुवा आमासँग सल्लाह गरेर यो प्रकारले विभिन्न स्टेपहरू पार गर्दै विवाहको अन्तिम दिनसम्म पवित्रताका साथ हरेक पुरुष र स्त्री रहनुपर्छ। विवाह आफैमा पवित्र विधि हो। यो विधिलाई पुरा गर्न विभिन्न चरणहरू पार गर्नुपर्छ। जस्तै उदाहरणको लागि तपाईँले यहाँ देख्नुभएको छ, विवाहको दिन करार बाँधिएको छ, त्यसपछि प्रभुभोज गरिएको छ, अनि यी विभिन्न चरणहरूलाई पार गर्नुपर्छ। पहिलो कुरा प्रतिज्ञालाई, परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई पुरा गर्न। दोस्रो कुरा एक्लोपनलाई हटाउन र सहयोगी बन्न। आदमको जीवनमा परमेश्वरले के देख्नुभयो? एक्लोपन देख्नुभयो, जीवन सार्थक देख्नु भएन। एक्लो रहन असल छैन प्रियहरू, एक्लो रहन एकअर्कालाई सहायता र सहयोगीको खाँचो छ। त्यही कारणले गर्दा परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगीको खाँचो छ। त्यो चाहिँ मानिसकै क्रमबाट हब्बालाई सृष्टि गरेको कुरा हामी पाउँछौँ प्रियहरू। त्यसैले एक्लो रहँदा कठिन हुन्छ, गाह्रो हुन्छ। सँगै हिँड्दा एकजना लड्यो भने कसले, अर्को व्यक्तिले, यदि दुईजना सँगै हिँड्यो भने एउटा लड्यो भने अर्कोले उठाउन सक्छ। एकअर्कालाई सहायता गर्न सहयोगीको खाँचो हुन्छ प्रियहरू। त्यो भएको कारणले गर्दाखेरि अनि परमेश्वरले एक्लोपनलाई, एक्लोपनाबाट अनि ती मानिसलाई सहायता गर्न, सहयोगी बन्नको लागि नि विवाहको संरचना गर्नुभएको। यो कुरा चाहिँ हामी नकार्न सक्दैनौँ, किनकि बाइबलले यही भन्छ। वैवाहिक जीवनमा आनन्दको लागि, आनन्द ल्याउनको लागि पनि उत्पत्ति 2:23 के भन्छ नि, जब परमेश्वरले आदमको करङबाट हब्बालाई सृष्टि गर्नुभयो र आदमको करङबाट बनेकी हब्बालाई आदमको अगाडि ल्याउँदाखेरि आदमले बडो एक्साइट भएर यो त मेरो हाडको हाड र मासुको मासु हो। यद्यपि तपाईँहरू जतिजना अहिलेसम्म अविवाहित हुनुहुन्छ, वैवाहिक जीवनमा तपाईँ भविष्यमा एक्साइटमेन्ट, क्लाइमेक्स, तपाईँहरू प्रिम्यारिटल काउन्सिलिङ क्लास जस्तै सिकिराख्नु भएको छ। धेरै अविवाहित दाजुभाइ दिदीबहिनीहरूको लागि तपाईँले वैवाहिक जीवनमा आनन्द ल्याउनको लागि पनि बाइबलले भन्छ विवाह गर्न अत्यन्त आवश्यक छ। प्रभुलाई पछ्याउने व्यक्तिहरूले विवाहलाई बडो महत्त्वपूर्ण रूपमा लिएर आपसी सम्बन्धलाई ताजा र आनन्दित बनाउनुपर्छ। आनन्द र सन्तुष्ट भएको जीवन नै आशिषित र सफल जीवन हो। सफल जीवन जिउनु मानव जातिको लक्ष्य पनि हो प्रिय। त्यही कारणले गर्दा यो सफल जीवन जिउन लक्ष्य पुरा गर्नको लागि तपाईँ र हामीले विवाहलाई मर्यादित प्रकारले अगाडि बढाउनुपर्छ। अनि चौथो कुरा, व्यभिचार सम्बन्धी पापबाट बच्नको लागि पहिलो कोरिन्थी 7:2 पावल प्रभुको दास पावलले भन्छन्, विवाहभन्दा अघि नै वा पति पत्नीभन्दा बाहिरको व्यक्तिसँग शारीरिक सम्बन्ध राख्नु व्यभिचार हो। यो परमेश्वरको नजरमा गम्भीर विद्रोह र पाप हो। परमेश्वरले यसलाई घृणा गर्नुहुन्छ प्रियहरू। त्यही कारणले गर्दा व्यभिचारबाट बच्नको लागि पनि विवाह गर्न अत्यन्त महत्त्वपूर्ण छ। परमेश्वरको वचन अनुसार विवाह गर्नुको आवश्यकता भनेको व्यभिचारको काम हटोस् भन्ने पनि हो। तर परमेश्वरको वचनलाई काटेर, बुझ्दै हुनुहुन्छ, एउटा बाउन्ड्रीलाई काटेर कोही व्यक्ति त्योभन्दा बाहिर जान्छ भने त्यो व्यक्तिको लागि भन्नुपर्ने कुरा केही पनि छैन। पावलले हरेक मानिसले आफ्नी पत्नी र हरेक स्त्रीको आफ्नै पति होस् भन्नुको अर्थ उनीहरू एक आपसमा विश्वास योग्यताका साथ रहनु पनि हो। व्यभिचारले परमेश्वरसँग सम्बन्धलाई अलग गर्छ भने प्रेम र मिलापले असल सम्बन्ध स्थापित गर्छ। पावलले रोमीको पत्रमा यसरी भन्छन्, रोमी 5:11 हामी परमेश्वर पितासँग रमाउँदैछौँ, येशू ख्रीष्टद्वारा हामीलाई मिलाप प्राप्त भएको छ। मैले पहिला पनि तपाईँहरूको बिचमा केही कुराहरू उत्साहको लागि भनेको छु। संसारमा सबैभन्दा बढी झगडा हुने ठाउँ परिवार, किनकि आदम र हव्वाको जीवनमा ठुलो समस्या र तनाव भयो प्रियहरू। त्यही कारणले गर्दा आज तपाईँ र म यी कुराको लागि एकदमै होसियारी हुनुपर्छ। दुष्टको निशाना परिवार हो। अनि पाँचौँ महत्त्वपूर्ण कुरा, यौन सुख प्राप्त गर्नको लागि पनि विवाह गर्न जरुरत छ। पहिलो कोरिन्थी 7:3 र 4। यौन परमेश्वरले मानव जातिलाई दिनुभएको उपहार र आनन्द हो, जो कुरा पति पत्नीको बीचमा मात्रै हुनपर्छ। पति पत्नीको वैवाहिक हक हो यो यौन सम्बन्ध भनेको। विवाहको एउटा महत्त्वपूर्ण भाग भनेको पुरुष र स्त्री शरीरमा एक हुनु पनि हो। यो कुरालाई एक अर्काले यो कर्तव्यलाई सम्झनु पर्छ र दुईजनाको समझदारीमा जब यौन कुराहरू आउँछ अनि श्रीमान श्रीमती नै आनन्दित हुन्छन् प्रियहरू। अनि एउटा पवित्र र स्वच्छ यौनमा जतिजना हामी विवाहित छौँ, तपाईँहरू कतिजनालाई यो सम्बन्धी यदि भ्रम छ भने हामी पति पत्नीले खुलेर कुरा गर्न सिक्नुपर्छ। तपाईँहरू जतिजना अविवाहित हुनुहुन्छ अनि भविष्यमा तपाईँले विवाह गरिसकेपछि यो कुराको बारेमा तपाईँलाई जानकारी अवश्य हुनपर्छ। किनकि एउटा कुरा चाहिँ समस्या के छ, नेपाली समाज बन्द समाज हो, कतिपय यो महत्त्वपूर्ण कुरालाई खुलेर गरिँदैन। जब पति पत्नी बीच स्वच्छ यौन सम्बन्ध हुन्छ, असल परिवारको निर्माण हुन्छ, सन्तानको वृद्धि हुन्छ, शारीरिक सुख प्राप्त हुन्छ, मानिसलाई सक्रिय र ताजा बनाउँछ। यसले पति पत्नीको बीचमा प्रेम बढेर जान्छ प्रियहरू। त्यसैले हामीले याद गर्नुपर्छ, तपाईँहरूले निरन्तर प्रार्थना गर्नुहोस्। जो अविवाहित हुनुहुन्छ, भविष्यमा तपाईँले विवाह गर्ने व्यक्तिले यी कतिपय कुरालाई जानेर बुझेर अगाडि बढ्यो भने एकदमै राम्रो हुन्छ। अब निचोडको रूपमा मैले सुरुमै भनेको थिएँ, तपाईँहरू बिचमा आधा घन्टा 30 मिनट 35 मिनट। अब निचोडको रूपमा अथवा निष्कर्षको रूपमा परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई पुरा गर्न विवाह गर्न आवश्यक छ, महत्त्वपूर्ण छ। यो मैले भन्दा पनि परमेश्वरको जीवित वचनले भन्दछ। उत्पत्ति 1:28, एक्लोपनलाई हटाउन र सहयोगी बन्न उत्पत्ति 2:18, वैवाहिक जीवनमा आनन्द ल्याउन उत्पत्ति 2:23, व्यभिचार सम्बन्धी पापबाट बच्न पहिलो कोरिन्थी 7:2 र यौन सुख प्राप्त गर्न पहिलो कोरिन्थी 7:3 र 4। अब म तपाईँलाई निचोडको रूपमा अलिकति एप्लिकेसनको रूपमा बताउँदै गर्दै गर्दाखेरि यो मानिसले अहिले आफ्नो आवश्यकता ठानेर विवाह गर्छन्, यो गलत कुरा हो। तर जतिजना तपाईँहरू एकल हुनुहुन्छ, सिङ्गल स्त्री र पुरुष हुनुहुन्छ, विवाहमा परमेश्वरले आवश्यकता देख्नुहुन्छ। तपाईँको लागि परमेश्वरले एउटा असल व्यक्ति जुटाउनु भएको छ, जस प्रोसेसमा जान मात्रै बाँकी हो। त्यही कारणले गर्दा हतार गरेर बाटो बिराउनु हुँदैन। हतार गर्नेले बाटो बिराउँछ, जहाँ हतपत त्यहाँ लतपत हुन्छ। त्यही कारणले गर्दा सोचेर प्रार्थना गरेर परमेश्वरको तरिका अपनाएर एकदमै धीरजका साथ परमेश्वरको चरणमा गएर हामी त्यसरी अगाडि बढ्यौँ भने प्रियहरू, अवश्य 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 परमेश्वरले तपाईँहरूलाई ठिक उचित र उपयुक्त व्यक्ति जुटाउनुहुन्छ। त्यसैले विवाहको आवश्यकता कसले देख्नुभयो? तपाईँ र म मानिसले हो? होइन, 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 पक्कै होइन। सृष्टिकर्ता परमेश्वरले आदमको जीवनमा अब एकजना व्यक्तिको खाँचो छ भनेर महसुस देख्नुभयो। हब्बालाई आदमको लागि के गर्नुभयो? आदमकै करङबाट उहाँले हब्बालाई बनाउनु भयो। त्यसपछि अनि यस संसारमा परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्ने प्रतिज्ञा पुरा गर्नको लागि अनि एक्लो अवस्थामा सहयोगी बन्नको लागि परमेश्वरले त्यो प्रबन्ध गर्नुभयो। त्यसैले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने, hello hi I love you बिन भन्ने इत्यादि इत्यादि कुराहरूबाट पनि हामीले कुन बेला कुन शब्द प्रयोग गर्ने भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। हामीले एउटा कुरा म तपाईँलाई बताउँ, सरी, एकदमै महत्त्वपूर्ण कुरा है, सेक्रेट कुरा। यदि तपाईँ स्त्री हुनुहुन्छ, तपाईँ पुरुष हुनुहुन्छ, तपाईँहरू कतिजना विवाहित हुनुहुन्छ म जस्तै, यदि तपाईँहरू जो दिदीबहिनी हुनुहुन्छ, मैले पहिला पनि भने कि सायद, र पवित्र सम्बन्धमा तपाईँहरू एकअर्काको साथी हुनुहुन्छ, यदि पवित्र तपाईँसँग सम्बन्ध छ, विवाहको दिनसम्म तपाईँहरू पवित्र भएर रहनुपर्छ। यदि तपाईँहरू दुईजना एकअर्कालाई प्रेम गर्नुहुन्छ एकदमै राम्रो, तर एकअर्कालाई प्रेम गर्नु पाप गर्नु होइन, तर परमेश्वरको वचनको परिधिमा रहेर, ठिक छ। हेलो जय मसीह, how are you, I love you, no problem भन्नुहोस्, it's okay. तर कतिसम्म जानुपर्छ यो कुरालाई तपाईँ र मैले ख्याल गर्नुपर्छ। भेट्ने बित्तिकै अँगालो मार्ने, हात समात्ने, चिमोट्ने आदि इत्यादि कुराहरू कहिले पनि गर्न मिल्दैन। यदि मानौँ उदाहरणको लागि पुरुषले ए तिमी मेरो भविष्यमा श्रीमती हुने हो, no no problem, it's okay. यदि कोही केटाले भन्छ भने तपाईँहरू जतिजना मेरो दिदीबहिनीहरू हुनुहुन्छ, बी केयरफुल, होसियारी हुनुहोस्। यदि कोही केटा तपाईँसँग नजिक छ, नो प्रब्लम, प्रार्थना गर्नुहोस्, प्रभुसँग कन्फर्मेसन माग्नुहोस्। तर शारीरिक अभिलाषा र टाँसिन आउँछ भने बी केयरफुल, 1 मिटर 2 मिटर 3 मिटर टाढै बस्नुहोस्। किनकि नेपाली समाज र पूर्वीय समाज जुन छ, इस्ट एसियामा हामी छौँ र दाजुभाइहरूले जतिसुकै जस्तो गरे पनि व्यभिचारमै फसे पनि त्यति गहन रूपमा लिँदैन। तर नेपाली समाज र इस्ट एसिया पूर्वी एसियाका मानिसको बिचमा दिदीबहिनीहरूले अलिकति केही गर्ने बित्तिकै, मानौँ उदाहरणको लागि कुनै कामवश, कुनै कारणवश, बाध्यतावश गाउँको कुनै भाइ या दाईसँग हिँड्नु पर्यो भने ए हेर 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 फलानाको छोरी अर्कोसँग नारिएर हिँडिराखेको छ, यस्ता आदि इत्यादि कुराहरू आउँछन्। त्यही भएको कारणले गर्दाखेरि तपाईँ र हामीले एकदमै बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू मैले तपाईँहरूलाई बताएँ। र एउटा कुरा म भन्न चाहन्छु, मैले पहिला पनि भन्दै आएको छु, something is loss, nothing is loss. केही कुरा गुम्नु केही पनि होइन, but wealth is loss, something is loss. धन गुम्यो भने अलिकति केही गुम्छ, but character is loss, all thing is loss. तर चरित्र गुम्यो भने सबै कुरा गुम्छ। त्यसैले हरेक दाजुभाइ, हरेक पुरुष र हरेक स्त्रीले विवाहको दिनसम्म पवित्र जीवन जिउ भने तपाईँको विवाहद्वारा परमेश्वर महिमित हुनुहुन्छ र आशिषमा परिणत गरिदिनुहुन्छ। र विवाहको आवश्यकता देख्ने व्यक्तिको हुनुहुन्छ सृष्टिकर्ता परमेश्वर। त्यसैले तपाईँको भविष्यमा हुने श्रीमान वा श्रीमती, भविष्यमा जुन व्यक्ति तपाईँसँग विवाह गर्ने हो त्यसको लागि धेरै प्रार्थना र अगुवाई हामीले खोज्नुपर्छ। परमेश्वरले तपाईँको जीवनमा आवश्यकता देख्नुपर्छ कुन व्यक्ति तपाईँको लागि ठिक छ भनेर। सुन्दै हुनुहुन्छ? कुन व्यक्ति तपाईँको लागि ठिक छ भनेर परमेश्वरले जब आवश्यकता देख्नुहुन्छ अनि तपाईँहरू दुईजनाकै बिचमा परमेश्वर बोल्नुहुन्छ अनि त्यो कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। र परमेश्वरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई यो समय हाम्रो हृदयको अन्तस्करणदेखि धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। विशेष गरिकन जुन कुरा हामीले आज सिकेका छौँ, तपाईँले आदमको जीवनमा उसको लागि एउटा सहीको खाँचो छ भनेर जुन कुरा देख्नुभयो प्रभु, हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। हामी यो सङ्गतिमा कतिजना विवाहित छौँ, विशेष गरी अविवाहित तपाईँका छोराछोरीहरूको लागि, सेवक सेविकाहरूको लागि। अनि तपाईँको वचनले भन्छ हरेक कुराको समय छ र उहाँको समयमा परमेश्वरले, अर्थात् परमेश्वरको समयमा सबै कुरा सुन्दर बनाउनुहुन्छ। प्रभु, हाम्रो सङ्गतिमा हुनुभएका सम्पूर्ण तपाईँका छोराछोरी जतिजना अविवाहित हुनुहुन्छ उहाँलाई प्रार्थना गर्ने हृदय दिनुहोस्। कहिले पनि प्रभु भविष्यमा आउने दुर्घटनाबाट जोगिनको लागि ठिक व्यक्ति तपाईँले उहाँहरूलाई जुटाउनुहोस्।
धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह।